त्यति बेला पनि राजा नारायण हिटीमै लगेर प्रवेश गराउने भन्ने कुरा आयो।
मेरो 4-5 वर्ष अगाडिको भिडियो हेर्नुहोस् के तपाईँहरू। यस्ता यो मर्ने मार्ने चोर्ने देशमा समस्या ल तपाईँ बताउनु त, खालि कुरो जताएर बटाएर यही मर्यो भनेको छ, यस्तो भनेको छ, उस्तो भने। यो मेरो बुद्ध बाणी हो कि भगवान बाणी हो? देशको समस्या के के ल भन्नु त मलाई सुनाउनु त, तपाईँलाई सोध्छु म ल।
देशको समस्या भनेको महँगी, भ्रष्टाचार, अन्याय, अत्याचार, विकृति, विसङ्गति यिनै त होला आखिर चलेको विषय भनेको।
महँगी यो जबसम्म नेपाली जनताले यो एमाले, काङ्ग्रेस, माओवादी, राजसपा, तपाईँको राप्रपा जुनसुकै पार्टी होस् भनौँ न, अब तपाईँको यिनीहरूले बुझ्दैनन् नि, सोझा साझा सिधा भेडाले भन्ने कि नभन्ने होइन, कहिलेकाहीँ त भेडै भनौँ भनौँ जस्तो लाग्छ,
नभनौँ नेपाली जनतालाई त्यतिसम्म नभनौँ।
नभन्ने होइन भनौँ जस्तो लाग्छ। के हो भने
बुझेका छन् कतिपय, धेरै बुझेका छन्, कतिपय बुझेर पनि अब विभिन्न पार्टीको ट्याग लगाउँदा, झोला भिर्दा, झन्डा लगाउँदा, टोपी लाउँदा बिर्सिए उनीहरूले। मेयरको लोभमा, सांसदको लोभमा, मन्त्रीको लोभमा, प्रधानमन्त्रीको लोभमा आफ्नो पार्टीको आफ्नो इष्टमित्र।
मैले सबै भनिसकेँ, मैले सबै कुरो मेरो भिडियोहरू लगभग लगभग 4-5 हजारवटा भिडियो छ, हेर्नुहोस्, यहाँ सुन्नुहोस्। मैले सबै कुरो यो देश विश्वको सबैभन्दा टप देश बनाउन सक्ने तरिकाले मैले बताइदिएको छु। बुझ्नेले कसरी बुझे, अब बुझाउने, अब तपाईँको बनाउनै चाहेनन्, जनतालाई खुसी दिनै चाहेनन्।
भिजन र मिसन खुलाइदिनु भएको छ।
अनि जनताले नि के भयो, त्यही जस्तो तपाईँको जसले मान्छे मार्यो, काट्यो, ठग्यो, लुट्यो, भ्रष्टाचार गर्यो, जसले तर्सायो अरूलाई, त्यस्तालाई मात्र मानिराखेका छन् त। हामी बुझेको, हामीले यो देश र जनताको भनौँ अथवा सबैको यो विश्वकै भलो हुन सक्ने कुराहरू बताइदिने मान्छेलाई चाहिँ हामीलाई चाहिँ अलिकता अर्कै तरिकाले सोच्ने भयो के, ए मान्छे त के हो, बौलाएछ कि पागल भएछ कि भन्ने तरिकाले बुझ्यो के। जसले मान्छे मार्यो, काट्यो, रेट्यो, जसले त्यो गुन्डागर्दी गर्यो, भ्रष्टाचार गर्यो, ठग्यो, लुट्यो भनौँ अथवा जघन्य अपराध गर्यो, उनीहरूलाई चाहिँ हजुर हजुर हामी अब टक्क लाएर देशमा शान्ति हुनु पर्यो, देशमा मात्र होइन विश्वमा हुनु पर्यो भन्ने मान्छेमा होइन। अब मैले भनेका कुराले तपाईँको यो पृथ्वी रहन्जेलसम्म जो जो मान्छे यहाँ भए होइन, हाम्रा छोराछोरी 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 सबैलाई खुसी हुने तरिका सिकाइदिने मान्छेलाई चाहिँ मतलबै गर्दैन, भनेको कुरै मान्दैन। एउटा खोला सफा गर्न पर्यो, फोहोर भयो, त्यो खोलामा गुरो मुत्का ढल मिसाए, त्यहाँ पहिला पहिला यस्तो थियो, पानी भने जल देउता हो, यसलाई टक्क सफा बनाउनु पर्छ, त्यहाँको पानी ल्याएर खेतबारीमा लाउने, लुगा धुने, नुहाउने, तालपरे खान मिल्ने हुन्छ भन्दा त पागल भयो भन्छ। यस्ता भेडा जनता छन्, कोही बुझ्दैन के, मूर्ख छन्। त्यही भएर मैले भन्न चाहेँ, अनि माथिकाल त माथि माथिका टक्क राजा जस्तो बनिरहेकोले त हामीलाई किन बुझ्न खोज्छन् र? मैले त भनिसकेँ, बेला बेलामा भनेको छु, यस्ता कुरा राखे पनि छु पहिलेदेखि होइन। मैले यो विश्वको जुनसुकै देशको यो हाम्रो नेपालमा के हुन्छ, विदेश जाने ठाउँलाई के भन्छ, जस्तो अमेरिकाको, इन्डियाको, स्विजरल्यान्डको, ब्राजिलको के हुन्छ नि त्यो ठाउँ एम्बेसी।
एमएससी।
त्यो एम्बेसीहरू जुन ठाउँमा गएर पनि मैले मेरो बाणी नेपालीमा राखौँ अथवा उनीहरूको भाषामा राखौँ अथवा एउटा मान्छे ट्रान्सलेट गरेर राखौँ नि, जुन देशले पनि मलाई लग्यो कि ढ्वाक्क सबैले भिसा हान्छ,
तपाईँले कति पढ्नु भएको छ?
ढ्वाक्क भिसा हान्छ। अनि सुन्नु, म 12 पास छु, सुन्नु न,
तपाईँले कति पढ्नु भएको छ? 12 पास गरेको मान्छेले विदेशका विभिन्न भाषामा विभिन्न उसमा तपाईँ लेक्चर दिन सक्नुहुन्छ?
तपाईँ पनि मूर्ख कुरा नगर्नु न, भर्खर भनिराखेको छु त, नेपालीमा भने पनि अथवा एउटा ट्रान्सलेट ल भनिराखेको छु त,
ए सर्वे लाने, दोभासे लाने।
एउटा लिएर गएर उसलाई ल मेरो विचार यो सुनाइदिए त यहाँ भन्यो भने सब देशले ढ्वाक्क भिसा हान्छ भनिराखेको छु। तालपरे सुन्नुहोस् होइन, अब यो मैले धेरै कुरा नखोलेको। आज जसरी रवि लामिछानेलाई मार्यो नि, उहाँको आवाज जेलमा थुनेर कयौँ पटक, वास्तवमा आज 10 लाख 20 लाख जुन दिन रूपक बाँसुरीको समर्थक हुँदै जान्छन् नि, मेरो पक्षमा रूपक बाँसुरी जस्तो यो देशलाई खाँचो छ, चाहिन्छ, आवश्यक छ, उहाँले गर्दा हाम्रो भविष्य खुल्यो, हाम्रो भविष्य खुल्यो त नचलाउनु न, नचलाउनु न। उहाँले गर्दा, रूपक बाँसुरीले गर्दा, रूपक पाण्डे, म रूपक पाण्डे होइन, रूपक बाँसुरी जस्तो नि यो देशमा जन्मिया रहेछ, हामीलाई सही बाटो देखाउन जान्ने चाहिँ उहाँ नै हो भनेर जब 10-20 लाख मान्छे मेरो समर्थनमा भए नि, गए नि, तब मलाई पनि जेलमा हाल्ने, फसाउने, ताल परे तपाईँको
खेल हुन सक्छ,
मार्नेसम्मको खेल हुन्छ भने
मार्नेसम्मकै हुन्छ षड्यन्त्र।
400 कसरी मार्यो होला त? कसले मार्यो?
400 देश बन्नुपर्छ भन्ने व्यक्तिहरू मरे।
गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथेमा, शुक्रराज शास्त्री, अनि अर्को को तपाईँ भन्नुहोस्, मैले तिनवटा भने।
को थियो मलाई पनि आएन अहिले त।
अनि तपाईँहरू के पढेको कुरो?
धर्मभक्त माथेमा।
मैले जानेको तिनवटा
धर्मभक्त, शुक्रराज शास्त्री, गङ्गालाल श्रेष्ठ भने दशरथ चन्द, दशरथ,
त तपाईँले भनिहाल्नुभयो, मैले नजानेको तपाईँलाई पनि आएन।
ल दशरथ चन्द हो। कसरी मारे? मदन भण्डारीलाई कसरी मारे? अरूहरूलाई कसरी कसरी मारे? तर सुन्नुहोस्, जुन अपराधीले मारे पनि, जुन गोइठेले मारे पनि, जुन राक्षसले मारे पनि, जुन
बर्बर तरिकाले मारियो। गुइठे गुइठे भन्नुहुन्छ मार्नेलाई?
गोइठे मात्र त्यो मैले मारे मदन भण्डारीलाई भन्ने तरिकाले त्यो मान्छे पत्ता लागोस्, आओस् त, अरूले कहाँ चाहिँ त्यसका रगत मासु खाइदिन्छ। तपाईँले त्यति कुरा बुझ्नु होला। मैले भन्नु खोजेँ, जुन राक्षसले, जुन दानवले, दैत्यले मारे पनि एउटा कुरो याद गर्नुहोस्, ती राक्षसहरू, ती पापीहरू पनि त्यसलाई पनि त्यसै गरी अरूले मार्छ, अथवा तपाईँको एउटा दिन न पाँच दिन कालले मार्छ। हेर्नुहोस्, थला पारेर हुन्छ कि किरा पारेर हुन्छ, एक दिन न पाँच दिन त मार्छ त। यो संसारमा जोसुकै जन्म,
ज्योतिषको भविष्यवाणी जस्तो गर्नुभयो, कालले त सबैलाई मार्छ नि तपाईँ हामीलाई पनि
त्यही भएर त भन्दैछु, यो संसारमा हामी जन्मेपछि मर्नु छ, एक दिन मर्छौँ। केही समय 10 20 50 60 100 वर्ष बाँच्छौँ, त्यही पनि 60 70 वर्षपछि त हामी बच्चा जस्तै हुन्छौँ, न हिँडडुल गर्न थला पर्छौँ।
थलो पर्छौँ।
अनि के को लागि लोभ लालच, यस्ता पाप, कोहीलाई थुन्ने, कोहीलाई छोड्ने, कोहीलाई थुन्ने, कोहीलाई छोड्ने, कोहीलाई दुःख दिने, कोहीलाई के दिने, काहीँ झै झगडा, काहीँ कुटपिट, काहीँ के काहीँ के, यस्ता समस्या किन त? त्यसो भए
जनता भुलाउनलाई, आफ्नो पार्टीको बहुमत ल्याउने प्रधानमन्त्री
जनता भुलाउन भन्दा नि यो जिन्दगी भनेको नाटक हो, नाटक हो दुई दिनको।
कि भावीले माथिबाट त्यही यो रोल खेल्नु तैँले भनेर पठाएर पो हो कि त्यस्तो गर्नुभएको उहाँले दानव रूपी आत्मसमर्पण गर्नुभयो।
यो शासन सत्ता चलाउने मान्छे गतिलो नभइदिएर सिस्टम नीति अझ पुगेन। कानुन छ देशमा मान्छे मार्न पाइँदैन भन्ने, तर कानुन चलाउने मान्छे भनौँ के अरे कानुन छ नि त मान्छे मार्न पाइँदैन भनेर। तर के भयो भने तपाईँको हामीले सबैभन्दा ठुलो मानेको मान्छेबाटै गल्ती गरिदिन्छ नि त, अथवा गल्ती गर्न सिकाउँछ नि त। भोलि
तिनकुनामा भएको घटना पश्चात दुर्गा प्रसाई, जसले म एक्लै पल्ला भारी छु, यी राजनीतिक दलका नेताहरू, प्रधानमन्त्री भनौँ, विभिन्न पार्टीका शीर्ष पार्टी सभापतिहरू भनौँ, सबैभन्दा म पल्ला भारी छु, राजालाई म एक्लै अगाडि बढाउँछु भनेर भयङ्कर अगाडि बढ्नुभयो। जब 15 गते जुन आन्दोलनमा 3 जना मान्छेले ज्यान गुमाए, ठुलो धनजनको क्षति भयो त्यहाँ भइसकेपछि अहिले दुर्गा प्रसाई बेपत्ता भनौँ, फरार भनौँ, अहिले भेटिनु भएको छैन भनिन्छ। सामाजिक सञ्जालमा कतिपय केही पोस्टहरू बेला बेलामा हेर्न पाइएको छ। म त मरे पनि भाग्दै भाग्दिनँ भन्नुहुन्थ्यो, अहिले उहाँ हराउनु भएको छ। यो के हो? यो
आन्दोलन गर्न नजानेर
नजानेकै हो?
के भयो भने नेताहरूले तपाईँहरूले कसरी के गरी सिक्नुभयो भने मान्छे बोटलेर शक्ति बढाएर अरूलाई ढुङ्गामुढा गरेर प्रहरीको लट्ठी खाएर अथवा प्रहरीलाई गोदेर बन्दुक खोसेर इँटा ढुङ्गा प्रहार गरेर कि पुलिसले हानेर कि अरूले आफूले हानेर अथवा 2-4 पटक 8-10 पटक 20 चोटि जेल पनि गएर पछाडि सुन्नु न यस्तो खाएर 2-4 पटक 10-20 चोटि जेल गएपछि पक्काको नेता बन्छ भन्ने नेपालीको मानसिकता छ क्या।
बन्दुकसम्म खोसियो, घेरा तोडेर अगाडि गएर पछाडि हटेर टियर ग्यास खाएर गोली खाएर रबर गोली,
तर त्यो होइन नि त।
त्यस्तो फोहोरी।
अर्कालाई गोदेर ढुङ्गा हानेर मारेर लडाइँ गरेर नेता बन्ने सिस्टम राम्रो हुन्छ। त्यही जे देखे त्यही मैले तपाईँको सानैदेखि सिकेँ, सुन्नु, सानैदेखि सिकेँ होइन, के अरे बुझिराखेको छु म।
दुर्गा प्रसाई अहिले फरार हुनुहुन्छ।
सानो हुँदादेखि आन्दोलन देखेको मैले आन्दोलन देखेँ नि। अब यो आन्दोलनमा चाहिँ तपाईँको टक्क त्यो के भने ढुङ्गा हान्ने यस्तै यस्तै तरिकाले धेरै नेता भने हेर्नु, मैले धेरैले हाने देखेँ। अनि तर सुन्नु न,
तपाईँले यति बेला भनिदिनुहोस्, दुर्गा प्रसाई भाग्नु भएको हो कि भगाइएको हो? सिधा सिधा जानुहोस्, भागेको हो कि भगाइएको हो? राज्यले भगाएको हो कि उहाँ आफै भाग्नु भएको हो? राज्यले समातेर भित्र हाल्छ, भित्र गएर फेरि बस्नुपर्छ भनेर।
यस्तो दोधार हुने कुरो मलाई न क्वेसन चाहिँ नगर्नुहोस्। हेर्नुहोस्, सुन्नु सुन्नु,
त्यो दिनको क्षतिको विषयमा ज्ञानेन्द्र, राजा ज्ञानेन्द्र र दुर्गा प्रसाईले जिम्मा लिनुपर्छ भन्ने कुरा थियो।
भाग्या
ज्ञानेन्द्र त भाग्नु भएको छैन, दुर्गा प्रसाई फरार हुनुहुन्छ।
अब यस्तो ज्ञानेन्द्र शाहीले त तपाईँको जिम्मै लिएनन् भने जस्तो, जब चिठीपत्र स्वीकार गरेनन् बालेनले पठाएको भने त्यो त जिम्मा लिएनन् भन्ने जस्तै देख्यो।
ज्ञानेन्द्र शाह, राजा ज्ञानेन्द्र शाह
अनि सबै नेपाली अहिले मैले भने
तिनै राजाको लागि जनताले राजा हो देश बचाऊ भनेर ज्यान फालेर टाउको फोरेर ढुङ्गा मुढा खाएर अगाडि बढ्ने सडकमा राजा ज्ञानेन्द्र मौन तरिकाले कि त मैले आह्वान गरेको होइन, तिमीहरू अगाडि नबढ है, मेरो कारणले तिमीहरू मर्न मारिनु हुन्न भनेर के भनिदिनु पर्यो। यदि उहाँको प्रत्यक्ष इच्छा छ भने मेरो इच्छा छ ल के गर्न सक्छौ गर भने त्यो बेलामा खट्टिने बेला नआएको हो,
होइन, होइन भन्नुपर्छ, बोल्नुपर्छ। अब मेरो नाम लिएर सुन्नु सुन्नु, मेरो नाम लिएर रूपक बासुरीको नाम लिएर 2 लाख 5 लाख 10 लाख 1000 2000 जनसङ्ख्या आएर उपद्रव गर्छन्, झैझगडा गर्न खोजिरहेका छन्, नेपाल सरकारसँग जुधिराखेको छन् भने म अनि बोल्न त पर्छ।
खुलाउनु पर्ने होइन यो कुरा।
मेरो केही हात नबोल्ने भन्ने बित्तिकै त्यहाँ हात छ, राजाको नि हात छ भन्ने कुरो बुझ्यो हुन्छ।
बोल्नु पर्छ होला नि, जवाफ दिनु पर्दैन
त्यो लाटा सोझा गाराले त्यो पनि थाहा पाउनु
कि त मेरो नाम लिएर अगाडि नबढ, सडकमा नआऊ भन्नु पर्यो। यदि संलग्नता छ भने हो मेरो संलग्नता छ, के गर्न सक्छौ गर, अब म
राज्यलाई भनिदिनु पऱ्यो क्या उहाँले, राजाले बोलेर
खुलाइदिनु पर्यो यो कुरा राजालाई, राज्यलाई बोलिदिनु पर्यो।
राजाले बोलिदिनु पऱ्यो कि यसो भनिदिनु पऱ्यो, प्यारा मेरा प्यारा प्यारा जनताहरू, के अरे
कसो भनिदिनु पर्यो? प्यारा देशवासीहरू,
प्यारा प्यारा देशवासीहरू, मेरो लागि अब होइन तपाईँहरूले यस्तो हुलदङ्गा गरेर ज्यान नफालिदिनुहोस् भन्न पऱ्यो नि त। सबैले सबैको श्री पशुपतिनाथले कल्याण गरून् भन्न पर्यो कि।
अब तपाईँले भन्नुहोस्, अब तपाईँले भनिदिनुहोस्, जुन 15 गतेको आन्दोलनमा 3 जना निर्दोष नागरिक मारिए, दुर्गा प्रसाई फरार हुनुहुन्छ, राजा ज्ञानेन्द्र, एकछिन, राजा ज्ञानेन्द्रले ती पीडितको घरसम्म पुग्नु भयो कि पुग्नु भएन होला?
अब तपाईँको सुन्नु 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 सुन्नु, तपाईँले यहाँ सुन्नु सुन्नु सुन्नु, तपाईँले अघि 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 दुर्गा प्रसाई फरार भए, कसले भगाए कि पुलिस के अरे किन भागे भन्दै गर्दाखेरि 15 गते 3 जना मान्छे माऱ्यो, दुर्गा प्रसाई भाग्यो, उत्तरै त्यहीँ छ त।
पुग्नु पर्ने हो कि होइन?
तपाईँ कस्तो कुरो बुझ्दैन तपाईँले।
त्यो पीडितको लागि सम्बोधन कसले गर्ने त?
3 जना मान्छे मऱ्यो, 3 जना मान्छे मऱ्यो। अब त्यो त एउटा न एउटालाई त तपाईँको राज्यले त दोष त लाउँछ त। त्यो आन्दोलन कसले गर्दा चम्किएको थियो? दुर्गा प्रसाईले। आह्वान कसले गरेको थियो? दुर्गा प्रसाईले। अनि भाग्न परेन, भागे त्यो कारणले हो, मिल्छ केही समयपछि मिल्छ।
राष्ट्रिय गान बज्दा छतबाट टियर ग्यास हानियो मञ्चमा सिधै, त्यसपछि स्थिति भयावह बन्न गयो भन्ने छ क्या। यता फेरि राजावादीको कुरा सुन्दाखेरि अन्तर्राष्ट्रिय अदालतसम्म जान्छौँ हामी भन्ने कुरा छ।
ल यो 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 दुनियाँ यो दिमाना कुरा गर्नुभन्दा अब जे हुनु भयो भयो।
भयो, जिउनु भयो, 3 जना मरे गइसके,
मरे मान्छे फर्काउनु सक्नुहुन्छ र तपाईँले? जे हुनु भयो भएन
अब कसरी जनता नमर्ने भन्ने त सोच्नु परेन।
हो। अब त्यसमै जाउँ भने क्या हामी त्यसमै कुराहरू राखौँ, त्यसमै कुरा राखौँ। आज रवि लामिछाने जेलमा छन्, उनलाई कसरी निकाल्ने, के गरी निकाल्ने भन्नेमा जाउँ।
आज 26 गते तपाईँको बल्खुमा कार्यक्रम छ, राजावादीहरूको कार्यक्रम छ, राजावादी भनौँ राप्रपाहरूको कार्यक्रम छ, त्यहाँ पनि 3-4 जना परिचालित व्यक्ति भनौँ अथवा घुसपेट गरेको व्यक्ति समातिए भन्ने कुरा धेरै धेरै देख्यौँ हामीले।
यो यस्ता खुरापात
यो दैनिक रूपमा यस्ता घटना घट्दै जाँदा कहिलेसम्म अब चाहिँ यो राज्यले चाहिँ हाम्रा बाबुबाजे पनि लडे, हामी लड्दैछौँ, हाम्रा छोरा नातिको पालामा पनि सधैँ यो व्यवस्था, कहिले राजतन्त्र गणतन्त्र पञ्चायत व्यवस्था भनेर यो विभिन्न व्यक्तिको नाममा कहिले दुर्गा प्रसाई जिन्दाबाद, राजा ज्ञानेन्द्र जिन्दाबाद, प्रधानमन्त्री जिन्दाबाद भनेर कहिलेसम्म हेरिदिने हो?
रोग पत्ता लगाएपछि उपचार गर्न सकिन्छ तपाईँको। त्यही भएर मैले भन्न चाहेँ, तपाईँको मेन कुरो समस्या के हो पत्ता लगाउनु पर्यो। तपाईँहरू भुटिनु, तपाईँहरूको दिमाग भाँटिनु, तपाईँहरूको मन सन्तुष्ट नहुनु भनेको रूपक बासुलाई चिन्न नसक्नु हो। यो देशमा म एउटा मानव खोजिरहेछु चाहिँ भन्ने, एउटा फेरि बुद्ध जन्मोस् भन्ने, त्यस्तै बुद्ध सोच भएको, त्यस्तै एउटा राम्रो मानव जन्मेर यहाँ यत्रा कुराहरू आइरहेको छ। मैले स्थान पाएको छैन, हेर्नुहोस् यही मिडियाबाट तपाईँहरूले स्थान दिएको ठाउँहरू भए कुरा सुनाउन चाहिँ पाइयो। यसरी कुरा सुनाउँदै जाँदा गफाडी जस्तो भइयो। अब देश र जनताको साँच्चीकै भविष्य परिवर्तन गर्ने हो भने आऊ साथ देऊ, साथ देऊ आऊ।
गणतन्त्र र राजतन्त्रको विकल्प भनेको बाँसुरी तन्त्र नै अन्तिम विकल्प हो देशको लागि। देशले खोजेको यही नै हो।
यो 100% हो। तपाईँको 5 वर्ष 10 वर्ष जानुहोस्, तपाईँहरू जति समय जानुभयो नि भोलि ताल परे अब यहाँ यो देश मरुभूमि बन्दै गइरहेको छ। यहाँ हत्या हिंसा यस्ता लुटपाट यस्तो घटना बढेको बढै गर्छ, मरुभूमि नै भइरहेको छ। यहाँ मान्छेले मान्छेको रगत मासु खान थाल्छ एक दिन अब यस्तै भयो भने
तपाईँ हामीले यति बेला दुर्गा प्रसाईको समीक्षा गर्दै गर्दा उहाँले करिब 50 मिनट अगाडि एउटा पोस्ट गर्नुभएको रहेछ, मैले पढेर सुनाएँ यहाँलाई।
के
दुर्गा प्रसाईले के लेख्नु भएको छ भने स्यालको गठबन्धनले सिंह कुना लाग्दैन, बुझ्नु भएको छ नि?
स्यालको गठबन्धनले सिंह कुना लाग्दैन, गुफाबाट सिंह योजना साथ फर्कन्छ। हेर्नुहोस् है, दमदार छ। कहिलेकाहीँ दुई कदम पछाडि हटे जस्तो देखिँदा चार कदम अगाडि बढ्न हो भन्ने कुरा हामी सबैले बुझ्नुपर्छ। दोहोरो प्रहार गर्यो त्यहाँदेखि गणतन्त्रवादीका नेताहरूलाई।
त्यो त इन्डिया हरिद्वार गएको कहाँ कहाँ गएको भन्ने खबर आइराखेको छ। अब सल्लाह लिन गएको होला नि यताउति।
दुई कदम पछाडि हटेर चार कदम अगाडि बढ्छु भनेका छन् भनेपछि त यहाँ त देशमा त गृहयुद्ध नै हुने दिन्छ क्या। अब यति सजिलै त राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओलीले छोड्नु होला र?
यस्तो यस्तो हत्या हिंसामा जानु हुँदैन हेर्नुहोस्, कोही पनि
हात हतियार योजना सहित अगाडि बढ्यो भने रक्तपातको अवस्था सिर्जना हुने देखियो यहाँ त।
यहाँ मर्ने मार्ने हुन्छ। तालपट्टि अरे यो स्यालको सिंहको गर्दन गर्दै गर्दा कसको काल कति बेला जान्छ भन्ने कुरो के थाहा। उनले अरूलाई छोड्दिनँ भन्दै गर्दा उनलाई नछोडिकन मार्दिन नि सक्छन् भने राज्य चाहिँ चुप लाएर बस्छ भने। तपाईँको प्रचण्डले देश चलाउँदै गर्दा प्रचण्डको 50 लाख टाउको उनले तोकेको थियो, विश्वले आतङ्ककारी घोषणा गर्यो अमेरिकाले समेत भन्ने कुरो मैले सुनेको थिएँ हामी सानो छँदा।
हो
अनि दुर्गा प्रसाई यसै गरी आज 3 जना मान्छे मार्यो हो।
दुर्गा प्रसाईले मारेर नभन्नुहोस् न, गोली लागेको छ है मान्छेहरूलाई।
दुर्गा प्रसाई र तपाईँको यो राज्य जुधेर मरे होइन भने
दुवै पक्ष दोषी छैन, राज्यको पनि दोष छैन र यहाँनिर भएकाले
त्यसो त जनताको पक्ष नि, त्यो आन्दोलनमा जाने आन्दोलनकारी पनि दोष छ नि। त्यो सुन्नुहोस्,
बिचरा तिनले त कहाँ के पाइन्छ नि, आशै आश क्या, लालचै लालच, लोभै लोभ, बिचरा खान पाएका छैन, लाउनु पाएका छैन।
पत्रकार भिडियो खिच्न नभए मर्थेनन्, त्यहाँ आन्दोलनमा नगए भए मर्थेनन्, त्यो दिन घरबाटै ननिक्ले भए मर्थेनन् भने जस्तो तिनै पक्ष दोष छ के।
तिनै पक्ष दोषी हो।
लडाइँ गर्दाखेरि अहिले तपाईँले भन्नुभयो नि म भाग्दिनँ, म भाग्दिनँ, म यिनीहरूसँग भाग्दिनँ भन्दै गर्दा सटरभित्र लुकेर त तपाईँले देख्नुभयो नि।
दुई कदम पछि हटेर चार कदम अगाडि बढ्छु भन्नुभयो क्या अहिले त
2 कदम होइन, अब 4 कदमै पछि हटेर 8 कदम कुदाउनु हुनेवाला केही छैन। हेर्नुहोस्, हुँदै हुँदैन कि।
केही छैन।
त्यति दुर्गा प्रसाईले भनेको कुरो केही कुराहरू ठिक हो कि तपाईँको व्यवस्थै परिवर्तन गर्नुपर्छ भन्नेमा जानु पर्दैन कि तपाईँको।
20 लाख मुनिको ऋणी मिना गर्छु भन्नुभएको छ, 20 लाख मुनिको गरिबहरूको ऋणी मिना गर्दैन अरे।
जस्तो म पार्टी खोल्छु
मेरो त 25 लाख छ, त्यो भित्र त परेन,
20-25 लाख मिना गरेर हुँदैन कि, त्यो मिना गर्ने ज्यालासम्म 20-25 लाखै जनता मरिसक्छ,
मरिसक्छ।
मरिसक्छन्। तपाईँको यो सब हावा बकम फुसे कुराहरूतिर हामी नल्याउँ। मेरो भनाइ के हो भने दुर्गा प्रसाईले त्यति अहिलेसम्म गर्न सक्नु भनेको हामी जनताकै हात छ नि त, हामी जनताकै हात छ। अब हाम्रो नेपालको मात्र नलिई उनी अब बाहिर शक्तिले पनि तपाईँको यति बोल्ने हिम्मत राखिराखेको हो भने कि त्यो त सरकारले पत्ता लगाउँछ त फेरि भोलिको दिनमा।
पत्ता त लाउँछ। हिजोको दिनमा राजा ज्ञानेन्द्रको पनि अगाडि पछाडि त्यत्र सेना प्रहरी थिए, बाध्य भएर जनताको नासो जनतालाई सुम्पिया भनेर बाहिरिनु परेको थियो नि। अहिले गणतन्त्रका नेताहरू पनि यदि कुनै अवस्था सिर्जना भयो भने यी पनि बाहिरिएर अर्को शक्ति भित्रिनु पर्ने अवस्था पो आउँछ कि, त्यो बिचमा रूपक बाँसुरी नै पो अगाडि बढ्ने अवस्था पो आउँछ कि, समयको माग भयो भने।
अब यस्तो हामीले तपाईँको जे सोच्नु के सोच्न पर्यो भने मेन कुरो यो कसैसँग लडाइँ गर्ने कुरो सोच्ने होइन।
शान्तिपूर्वक अगाडि बढ्ने, शान्ति फैलाउने।
विश्वमै के नेपालमा मात्र होइन विश्वमा शान्ति हुनु पर्यो भन्ने सोच्न पर्यो। हेर्नुहोस्, शान्ति भने झैझगडाको त कुरै गर्ने होइन, अरूलाई काट्ने मार्ने हान्ने गोद्ने यस्ता त कुरै गर्ने होइन, एकले अर्कोलाई छुन्दै छुने होइन कि। हाम्रो त एक यो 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 छ नि, यत्र यत्र यी ढ्याप्रे हात छ, विकासे हात छ, विकासे औँला छ नि, यसले एक थप्पड हान्यो भने त तारो हुन्छ नि, देख्छ नि मान्छेले, तर यो बढ्दैन।
यी हात गरी खाना दिएको हात हुने।
हाम्रो अरूलाई हान्ने ओर्ने मार्ने कुट्ने भन्ने 1 अर्ब 1 खर्ब पैसा दियो, यसलाई हान मार भन्यो भने हाम्रो हात ज्यान जाँदैन कि मन जाँदैन। त्यस्तो बनाउने तरिकाले सोच्न पर्यो, जानु पर्यो, त्यसरी सन्देश दिनु पर्यो के तपाईँको। जनताको पैसा उठाएर यताउति दिमाग लाएर मान्छेको मन भड्काएर बनाउनु भनेको यिनीहरू कस्तो हो भने धेरै जसो यो मानिसहरू तपाईँको के हो भने जस्तो यो भ्रममा छन् के, भ्रममा भनौँ अथवा उनीहरूसँग अरू ज्ञानै छैन, ज्ञानै छैन उनीहरूसँग। यस्तै यस्तै व्यक्ति जसले उचाल्यो नि त्यसकै उक्साहटमा लाग्ने के, ज्ञानै छैन। ज्ञान हुनु पर्यो, ध्यान हुनु पर्यो कि। हामी भनेको त 6-7 वर्ष ध्यान गरेको मान्छे हो क्या। हामी जङ्गलमा गएर रातिका 12-2 बजीसम्म, बिहान 4 बजे उठेर हामीलाई त भगवान्ले तथास्तु दिएको हो कि यो चाहिँ टक्क बाँडी तैँले बोल्दाखेरि विश्वको भलो हुन्छ, विश्वमा मान्छेको मात्र होइन, जगत, यो जगतको यो संसारको सबै पशुपन्छी सबैको भलो हुन्छ भनेर बोलेका कुरा हुन्। यो हावा तालमा मान्छेलाई कसरी मान्छे तानु, धेरै मान्छे देखाउँ भन्ने तरिकाले जे बोल्यो त्यही पत्ताउने तरिकाले लाएर हुँदैन के।
यति बेला भनौँ आज आन्दोलन जुन बल्खुमा भइरहेको आन्दोलन भनौँ, आमसभा भनौँ, खबरदारी कार्यक्रम भनौँ, यो कार्यक्रम माइतीघर लगायत तपाईँको चाहिँ त्यो क्षेत्रमा गर्ने योजना थियो। तर त्यहाँ शिक्षकहरूको आन्दोलन कहीँ जादु देखाएको देखिन्छ, कहीँ नाचगान गोडा काँधमा राखेर नाचिरहेका छन् शिक्षकहरू, सिटी बजाएका छन्, रोडमा सुतेका छन्, फुल पनि तोडफोड भाँचेका छैनन् शान्त तरिकाले। कतिपयले भन्ने गरेर यो पनि सुन्छौँ हामीले, यो जुन अहिले यो जुन 26 गतेको आन्दोलन त्यहाँ भयो भने बढी क्षति हुन्छ कि भन्ने हिसाबले शिक्षकहरूलाई योजनाबद्ध रूपमा काठमाडौँ झिकाइएको छ। उनीहरू त नाचिरहने गाइरहने, प्रधानमन्त्रीज्यूले ठिक छ ठिक छ धन्यवाद तपाईँहरूले राम्रो गर्नुभएको छ भनेर चाहिँ तारिफ पनि गरिदिने। ठिक छ भन्नुको मतलब तपाईँको स्कुलको पढाइ स्कुल ढोका लगाएर बन्द गरेर शिक्षकहरू यहाँ आउनु परेको छ, खर्च पनि केही न केही उठेको होला उहाँहरूको। यो के खालको नाटक हो? यो नाटक हो कि तमासा हो कि यो के हो? यो
यो तपाईँ हामीले यहाँ जसरी अन्तर्वार्ता गरेर टाइम पास गरिरहेका छौँ, एउटा जनचेतना होस् अथवा जे भए पनि एउटा हाम्रो समय बित्यो नि त, त्यस्तै हो। उनीहरूलाई नै उनीहरूको मनले के भन्यो, आए आन्दोलन भनेर आए भनौँ अथवा जादु नै देखाए, जादु नै देखाए अथवा जेसुकै गरे, उनीहरूको मन भुलाए, मन भुलाए।
काठमाडौँ घुम्न पाए कतिपय शिक्षक खुट्टा काँधमा हालेर नाचिरहेछन्, सिट्टी फुकेर हिँडेका छन्,
यसो अन्य त केही सोच्न परेन, मात्र तपाईँको
रमाइलो।
त्यो आन्दोलनमा एउटा पुलिस अथवा एउटा सर्भिस मरिदिएको भए मात्र ठुलो रूप लिन्थ्यो के।
मर्ने त सम्भावनै छैन त, धेरै बेर रोडमा सुत्नुहुन्छ, सिटी बजाउनु भएको छ, कसरी मर्ने?
अनि मऱ्यो भने तपाईँ रमाउने हो त? तपाईँहरूको पेसा पनि अलिकति जटिलै छ है, मान्छे मऱ्यो रे भनेर हाल्न पर्ने
मान्छे मरेकोमा हामी खुसी छैनौँ, मरेकोमा खुसी छैनौँ। उहाँहरू सकुशल जसरी आउनुभएको थियो त्यसरी नै फर्किनुपर्छ, हाम्रो शुभकामना छ।
हो हो। अनि उहाँहरूलाई केही भएको छैन, उहाँहरू आउनु भएको छ।
केही नहोस् न, नहोस् नै भन्छौँ हामी त, होस् भन्ने त धारणा होइन।
अब हो, अब उहाँहरूको माग राख्नलाई जसले पनि पाउँछन् के राजै आउनुपर्छ भनेर राजाको मान्छेले मात्र आन्दोलन गर्नुपर्छ?
ए
भोलि बाजुले 10,000 जनाले लिएर गएर पनि नि शान्तिपूर्ण आन्दोलन गर्न सक्छ त।
तपाईँको त आन्दोलन नभनौँ न, शान्तिपूर्ण एउटा जनचेतनामूलक अवेरनेस कार्यक्रम भनौँ न, शब्द चयनमा पनि
जनचेतना, जनचेतना ठिक छ, मैले जसरी बुझाउन सक्छु यस्तो
आन्दोलनभन्दा अलिक जुन त्यहाँ उपस्थित व्यक्तिहरूको अलिकति रगत तातो हुन सक्छ।
होइन, सबैलाई बुझाउनु पर्यो नि त। भोलि आन्दोलन गर्नेलाई पनि आन्दोलन भने यस्तो हुन्छ भनेर देखाउनु पनि पर्यो नि त।
हो,
त्यही भएर मैले भन्न चाहेँ भने सुन्नु, यो सानातिना खुरापाती दिमागहरूका खुरापाती सोचहरूका कुरा नगरौँ के।
आन्दोलन भन्ने बित्तिकै रेलिङ भाँच्ने, फुल भाँच्ने, विभिन्न तोडफोड गर्ने, महानगरपालिकाले चिठी काटिहाल्ने।
हामी भनेको विश्व हाँक्न सक्ने मान्छे हेर्नुहोस्, यस्ता यो विश्वको कति 250 राष्ट्र कति छ नि, 250 राष्ट्रको टप नेता बनेर यो विश्व हाँक्न सक्ने खोइ भएको व्यक्ति हो म। त्यही भएर यस्ता सानातिना यो कुरामा चाहिँ हामी नजाउँ। मात्र के गर्दा तपाईँको हाम्रो सन्ततिको भविष्य राम्रो हुन्छ, कसरी यो देश बर्बाद भयो, क्यान्सर भने के हो, यो देशको रोग के भने यसलाई समाधान कसरी गर्ने, निर्मूल गर्ने भन्नेमा हामीले बुझ्न पर्यो, सोच्न पर्यो, त्यो हामीले जनचेतना फैलाउनु पर्यो।
आदरणीय दर्शकवृन्द, यति बेला हामीमाझ हुनुहुन्थ्यो रूपक बाँसुरीजी। उहाँले विगत लामो समयदेखि समाजसेवाका क्षेत्रमा विभिन्न ठाउँमा विभिन्न कार्यक्रमहरू गरेर गरिब दुखीहरूको आँखाको आँसु पुछ्नु भएको छ, दुखीहरूको चराइरहेको घाउमा मलमपट्टि गर्नुभएको छ र अहिले पछिल्लो समय बिग्रन्दो राजनीतिक अवस्था, राजतन्त्र, कोही गणतन्त्र, कोही शेरबहादुर, कोही प्रचण्ड, कोही केपी ओली, कोही रवि लामिछाने, कोही बालेन, कोही हर्क भनेर विभिन्न व्यक्तिको पछाडि जनता दौडिरहेको अवस्थामा शान्तिपूर्वक रूपमा गौतम बुद्धको जस्तो सन्देश फैलाउँदै शान्त रूपमा नेपाललाई शान्ति देश घोषणा गरिनुपर्छ। हरेक जनता बाँच्न पाउनुपर्छ। नेपालको नागरिकता भएपछि त्यो व्यक्ति रोग भोग शोकमा पर्नु हुँदैन। मान्नुहोस्, तपाईँ एउटा डाक्टर पढ्दाखेरि 1.5 देखि 2 लाखमा गरिबको छोराछोरीले डाक्टर पढ्न पाउनुपर्छ। सम्मानजनक तलब भत्ताको व्यवस्था हुनुपर्छ। कोही पनि अकालमा ज्यान गुमाउनु हुँदैन, हत्या हिंसा बन्द गरिनुपर्छ भनेर उहाँले विगत लामो समयदेखि आफ्ना आवाजहरू बुलन्द रूपमा उठाइरहनु भएको छ र हामीले नियमित रूपमा यी कुराहरू तपाईँमाझ पस्कने जमर्को गरिरहेका छौँ। आगामी दिनमा पनि पस्कनेछौँ। हामी करिब करिब कार्यक्रमको अन्त्यमा छौँ। के भन्न चाहनुहुन्छ?
मेरो चाहिँ भने मलाई हाँसो लाग्छ तपाईँले यो भन्दै गर्दा अहिले हाँसो लाग्यो।
हाँसेरै भन्नुहोस्, हाँसेरै दिनुहोस् जवाब।
1.5-2 लाखमा डक्टर बन्ने भन्ने कुरो चाहिँ कस्तो हो भने बन्नुपर्छ, बनेका कुरा पुरा गर्न सक्यौँ भने हामी महान भयौँ।
त्यो व्यवस्था गरोस् न।
हेर्नुहोस्, हामीले बोलेका कुरा भनेका कुरा अब बोलेको कुराहरू भनेको कुरा पुरा गर्न सकेन भने फेरि भोलि मान हुँदैन, भोलि तालपरे मान्छेले साँच्चीकै रूपमा फेरि तपाईँको पागल बौला भयो भन्छन्, हाम्रा कुरा विश्वास गर्दैनन्, गफाडी भन्छन् होइन।
मैले यसैमा जोड्न चाहेँ, एकैछिन।
रियालिटीमा जानुपर्छ। आज 50 लाख करोडौँ लाग्छ पढ्नको लागि, तपाईँको कि सस्तो बनाउन पर्यो, के भन्न लाग्यो तपाईँले,
तपाईँले हिजोको दिनमा माइतीघर मण्डलामा डाक्टरहरू आन्दोलित अवस्थामा तपाईँ रिपोर्टिङको लागि पुग्नु भएको थियो।
कि फ्रीमै राज्यले गरिदिन पर्यो भन्ने मेरो कुरो होइन। मैले त भने राज्यले
तलब 19,000 रहेछ, एकैछिन पर्खनुहोस्। उहाँहरू करोडौँ खर्च गरेर डाक्टरको सर्टिफिकेट लिएको एउटा डाक्टरको तलब 19,000 रहेछ।
होइन, मेरो कुरो सुन्नु न,
त्यो 19,000 तलबले करोड ऋण कहिले तिर्न सक्छ?
यहाँ सुन्नु न,
अनि 1.5-2 लाखमा पढाउने व्यवस्था मिलाउनु परेन राज्यले? यदि साँच्चै नै राज्य छ भने।
मेरो भनाइ त तपाईँले अहिले भन्नुभयो ठिकै हो, तर पुरा गर्नु नै पर्छ भनेर मैले भन्न खोजेको हो। मैले त भनिराखेको छु कि फेरि नै पढाउने डाक्टर, जस्तो एउटालाई डाक्टर पढाएपछि अथवा मै डाक्टर बने भने मैले सेवा गर्ने त अरूको हो नि त, त्यही भएर मसँग पैसै छैन भने मलाई डाक्टर बनाउँछौ कि नबनाउने त भने यो समाजले यो राष्ट्रले चाहिँ बनाएन कि।
बिरामीको हो,
धनी मानी पैसा भएका छन् भने डाक्टर भए, अब धनी मानी पैसा छैन भने कोही पनि डाक्टर भएन। उनीहरूका जस्तो दिमाग छ भने पनि उनीहरू कन्डक्टर चाहिँ भए कि।
कन्डक्टर भए।
तपाईँले 90% लेखेर ल्याउनुहोस् जाँचमा, एसएलसीमा एससीमा 90% ल 95% तपाईँको आयो। तपाईँसँग 2 करोड अथवा 1 करोड अथवा 50 लाख पैसा छ भने तपाईँ डाक्टर भयो, न त तपाईँको घर परिवार छैन, तपाईँको आफन्तले दिएन, कसैलेबाट झिक्न सकेन भने तपाईँ 10सम्म पढ्न जाँदा पैसा कमा हुँदैन, तपाईँ कन्डक्टर भन्दा खत्तम भयो कि तपाईँको दिमागै ड्यामेज भयो कि केही पनि काम लागेन भने जस्तो भयो।
मैले यस अर्थमा 1.5 देखि 2 लाख भित्र डाक्टर पढ्न पाउनुपर्छ किन भन्दै गरेँ भने माइतीघर मण्डलामा डाक्टरहरू आन्दोलित अवस्थामा 19,000 तलब महिनाको बुझेर बस्न बाध्य हुनुहुन्छ के? करोडौँ खर्च गरेर डाक्टर पढेर त ऋण कहिले तिर्ने, बाबुआमाको आँखाको आँसु कहिले पुस्ने, कसरी बाँच्ने बिचारा? 19,000 तलब दिने हो भने आखिर त ठिकै होइन।
अहिलेसम्म यो 30-40 मिनट बोल्दै गर्दा तपाईँले 50वटा समस्या सोधिसक्यो मलाई, 50वटा समस्या भयो सोधिसक्यो। अनि विकल्पै रूपक बाँसुरी हो भन्दैछु त भने राजा आएन हुँदैन, लोकतन्त्र गणतन्त्र हुँदैन, जहिले पनि तपाईँहरू फलाकिँदैन, यस्तो भयो उता हो, कुरा काट्ने मानो पचाउने, यो खाने पचाउने तपाईँहरूले दिन समय खेर फाल्ने मात्र हो, त्यति हो।
त्यति मात्रै हो। दिन काट्ने काल पर्खिने।
त्यति हो। तपाईँले सबै सोधेकै समस्या मैले भनिसकेँ त। जुन दिन मैले भनेको कुरो यो राज्यले जसले शासन सत्ता चलाइराखेको छ उनीहरूले माने भने यो सबै समस्या समाधान भयो। जब मानेनन् त रूपक बाँसुरी नै नेतृत्व गरेर यो देश हाँक्न पर्यो। फेरि यो देश हाँक्न पर्यो, नेपाल हाँक्न पर्यो भन्दा सक्नुहुन्छ र भन्दा गर्दा म यो विश्व हाँक्न सक्छु के, विश्व बुझेको छु मैले, हेर्नुहोस् सिधा कुरो होइन। त्यही भएर भने जुनसुकै समस्याको समाधान छ नि, छैन? छ नि, समाधान गर्न सकिन्छ नि, समाधान गर्न सकिन्छ।
समस्या आएपछि समाधान अवश्य लिएर आउँछ, सँगै आउँछ, समस्या र समाधान सँगै आउँछ।
यो बुझेन भने यहाँ तपाईँको ठुलो समस्या आउँछ भन्ने कुरा भने मैले यो आइराखे पनि छ नि त, देखिराखे पनि छ नि त। तर कस्तो भने तपाईँले नबुझ्नु, अरूले नबुझ्नु, अरूले नबुझ्नु भने म पटक पटक यही कुरा गरिरहन सक्दिनँ। हेर्नुहोस्, मैले आज कुरा राख्यो, आज कुरा राखेपछि यो रेकर्ड हुन्छ, सबै कुरा तपाईँले खोतल्न पऱ्यो नि त, बुझ्न पऱ्यो नि त भने कतिचोटि भनिरहने।
हुन्छ,